हेलो साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईहरुलाई स्वागत छ। म अहिले छु गुजरातमा। जस्तो कि तपाईहरुलाई थाहै छ हैन, म पिछले एक हप्तादेखि गुजरातमा ट्राभल गरिरहेको छु। अहिले म छु तपाईको एउटा पोरबन्दर भन्ने एउटा ठाउँमा। यहाँनिर सुदामाजीको मन्दिरको ठिक गेटको बाहिर छु। यो म पार्किङको एरियामा बसिरहेको छु। मेरो साइडमा तपाईहरुले गाडीहरू देख्नु भएको होला हैन। यो तपाईहरुले देख्नु भएको यो सुदामापुरी यात्रा धाम भनेर लेखिरहेछ हैन। त्यही हो, यो हो मन्दिर सुदामाको। यो पुरा विश्वमा, पुरा दुनियाँमा एकमात्र एउटा मन्दिर यस्तो छ यो सुदामाजीको, यो एउटा मन्दिर हो। त्यो मन्दिरको तपाईहरुलाई म दर्शन गराउन चाहन्छु। तपाईहरुलाई कस्तो के हो त्यसको बारेमा सबै बताउन चाहन्छु। फिलहाल चाहिँ म छु अहिले यो गेटको बाहिर। अब भित्र जानेवाला छु। भित्र गएर कस्तो के हुन्छ तपाईहरुलाई सबै डिटेल्स म बताउनेवाला छु, मतलब तपाईहरुसित सेयर गर्नेवाला छु। यो मन्दिरको करिब 5 किलोमिटर पछाडि हामीले एउटा पेट्रोल पम्पमा रहेको थियौँ। बाटो एकदम राम्रो थियो। 100 किलोमिटर आरामसे चलायौँ हामीले। 9 बजी स्टार्ट गरेर 7 बजीसम्ममा 100 किलोमिटर हामीले आरामसे चलायौँ। बाटो NH 51 एकदम A1 चकाचक थियो। गर्नुहोस्। फिलहाल चाहिँ तपाईँहरू बनिराख्नुहोस् भिडियोमा। यो मन्दिरको मेन गेट। अब यहाँदेखि अब म भित्र जानेवाला छु। यो मटाटा बहुत फेमस छ यहाँनिर। यसको तागत बहुत खतरनाक छ, बहुत सामान लिएर जान सक्छ त्यसले, एउटा अटोले भन्दा धेरै सामान लिन्छ। त साथी हो, म के भन्दै थिएँ, यो मन्दिरको मेन गेट हो हैन, मुख्यद्वार। यहाँदेखि अब भित्र जानुपर्छ। हाम्रो साइकल पनि त्यहाँनिर राखेको छौँ। तपाईँहरूले जस्तो कि देख्न सक्नुहुन्छ यहाँनिर लेफ्ट साइडमा यो हाम्रो साइकल हो, मेरो अनि मेरो साथीको। यहाँनिर साइडमा पानी सानी पिउनुको लागि पनि सुविधा रहेछ, पानीहरूको लागि हैन। यहाँनिर पनि हाम्रो साइकल छ। यो जस्तो कि यो मेरो साथीको साइकल हो, यो मेरो साइकल हो। अब जानुपर्ने मन्दिर यता हो। त्यो जस्तै तपाईँहरू गेटदेखि भित्र आउनुहुन्छ, त्यो दुवै साइडमा यसरी तपाईँहरूले पार्क पनि देख्न सक्नुहुन्छ। यसरी गार्डन, मतलब मान्छेहरू बसेर, यसरी मान्छेहरू बसेर रेस्ट गरिरहेको पनि देख्न पाउनुहुन्छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यसरी बस्ने ठाउँ बनाइदिएको छ, बसेर रेस्ट गर्नु सक्नुहुन्छ, चिल। अरू साथी हो, यो देख्नुभएको मन्दिर यो सुदामा मन्दिर हो हैन। पोरबन्दरको एकदम खास जग्गामा, खास जग्गा हो यो। मतलब यो मन्दिरको नामले गरेर बहुत यो ठाउँको नाम मान्छेहरूले चिन्छन्, जान्छन्। त्यो पोरबन्दर भन्ने एउटा ठाउँमा यो सुदामाजीको मन्दिर छ। पोरबन्दरको एकदमै खास जग्गा हो यो। भगवान श्री कृष्णजीको खास मित्र, सग्गा मित्र सुदामाजीको मन्दिर हो यो। तपाईँहरूले देख्नुभएको यो। त साथी हो, यस्तो पनि माना जान्छ कि मतलब द्वारकाधीशमा दर्शन गर्नु जानुहुन्छ, जुन चाहिँ चार धाममा एउटा धाम छ, जुन चाहिँ द्वारकाधीश मन्दिरको दर्शन गरेको बादमा जै पनि मान्छे यहाँनिर आउनुपर्छ अरे, आउँछन् अरे। अनि जो पनि आउँदैन, त्यसको यो मन्दिरमा आएर सुदामाजीको दर्शन गर्दैन, उसको चरणमा झुक्दैन, तब तक चार धामको यात्रा त्यो पुरा हुँदैन भनेर त्यस्तो यहाँको कहावत छ, मतलब मान्छेहरूको मान्यता त्यस्तो छ। त साथी हो, यो मेरो पछाडि देख्नुभएको यो सुदामाजीको कुण्ड हो। मतलब ऊ नुहाइधुवाइ गर्थ्यो, मतलब ऊ स्नान सिस्नान गर्ने एउटा कुण्ड हो त्यो। कुछ यस्तो छ यहाँको नजारा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर गेट लगाइदिएको छ, लक लगाइदिएको छ हैन। यहाँनिर हामी छिर्न सकिँदैनौँ। बहुत गड्डामा छ, पानी चिन्दैन होला सायद, अलिअलि चिन्छ, किनकि लाइटिङ नपरेको कारणले। यो हो सुदामाजीको कुण्ड। अरे उसको बारेमा लेखेको छ, के के लेखेको छ थाहा छैन, किनकि गुजरातीमा लेखेको छ। त साथी हो, यो तस्बिरले तपाईँहरूलाई थाहा छ के दर्शाउँछ? यो तस्बिरले दर्शाउँछ, मतलब तपाईँहरूले सिरियल हिन्दी त हेर्नै भएको होला। सिरियल जब श्री कृष्णजी यो आँसुले खुट्टा धुलाउँदैछ, यहाँनिर तपाईँहरूले देख्नुभएको होला, आँसु टप टप गिरिरहेको। सिरियल हिन्दी त तपाईँहरूले देख्नै भएको होला। जब सुदामाजी कृष्णजीसित मिल्न जान्छ, मतलब भेट गर्नु जान्छ, भेट गर्नु जाँदाखेरि खुट्टामा काँडै काँडा लागेको हुन्छ, त्यो काँडाहरू निकालिदिन्छ। कृष्णजी एकदम खुस भएर भेट्नु जान्छ, अनि भरे भेटिसकेको बादमा देख्छ एकदम फाटेको टुटेको कपडामा गएको हुन्छ अनि खुट्टामा काँडै काँडा लागेको हुन्छ। त्यो काँडाहरू देखेर, दुःखहरू देखेर कृष्णजी एकदम सहनु सक्दैन, मतलब रुन्छ, रोइजान्छ, आँखाबाट आँसु निक्लिजान्छ। सेवन पूजन गर्ने मान्छेहरू हुन्छ, सबैजनाको आँखाबाट आँसु निक्लिन्छ यो दुःख देखेर सुदामाजीको। त्यति बेला नै कृष्णजीले त्यो खुट्टामा काँटाहरू लागेको तिनीहरू निकालिदिन्छ, निकालेर अनि पानीले धुलाइदिन्छ। पहिले त आँसु तप तप उसको खुट्टामा झर्छ, तपाईँहरूले देख्नु भएको होला। अनि त्यसपछि पानीले राम्रोसँगले खुट्टाहरू धुलाइदिन्छ। त्यसको यो तस्बिरले त्यही नै दर्शाउँछ। तपाईँहरू राम्रोसँगले ध्यान दिएर हेर्नुभयो भने। अब फिलहाल चाहिँ म दर्शन गर्नु जानु आँटेको। सुटिङहरू बहुत गरिहालेँ, बहुत टाइमहरू लस गरिहालेँ। अब भित्र जान्छु, दर्शन गर्छु, त्यसको बादमा तपाईँहरूसित फेरि बात गर्छु। त साथीहरू, यो मन्दिरको पछाडिको साइडमा यो बिल्डिङहरू मतलब तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो पक्काको घरहरू यिनीहरू देख्नुभएको, यो त्यो जमानाको, त्यो भगवान्को पालोको जमानाको बनाएको यिनीहरू घरहरू हो। मन्दिर त पछाडि बनिएको हो, तर यो यिनीहरू पहिले नै त्यति बेलाको जमाना सुदामाजी हुनुभएको बेलाको जमानाको सुदामाजी कृष्णजी खेलिकुदी हिँड्ने जमानाको बनेको यो यिनीहरू इमारतहरू हो। तपाईँले यो देख्न सक्नुहुन्छ। अहिले यो टुटेर, एकदम टुटेर फुटेर खतमै भइसकेको छ लगभग। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो काठको तक्ताकोहरूको बनाएको यो पहिलेको जमानाको होइन, अहिलेको होइन, यो पहिलेको जमानाको। यहाँनिर के के लेखेको थियो, एक्चुली यो पढ्न सकिँदैन किनकि पुरा टाढो पनि छ, मेटी पनि सकेको छ। त्यो यो मन्दिरको साइडमा यो रुख देख्नुभएको होला तपाईँहरूले। यो रुख करिब तपाईँको 200 साल पुराना रुख हो यो। यस्तो यो रुखको मान्यता छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर के लेखेको छ तपाईँहरूले देख्नु भएको होला होइन। यहाँनिर लेखेको छ भगवान श्री कृष्ण के बाल सखा भक्त सुदामाजी जन्मभूमि एवं कर्मभूमि पोरबन्दर पौराणिक काल से सुप्रसिद्ध तीर्थ धाम है भनेर लेखेको छ होइन। यो सुदामाजीको जन्मभूमि र कर्मभूमि पनि यही हो भनेर यहाँनिर लेखेको छ होइन। जस्तो कि सानोमा कृष्णजीको भक्त थियो, साथी पनि थियो अनि कृष्णजीको भक्त पनि हुनुहुन्थ्यो। त्यही भएर सुदामाजीको यहाँनिर एउटा सानो मन्दिर थियो अरे पहिले, अनि त्यो हो, त्यो मैले अघि एउटा देखाएको थिएँ त्यो हो। अनि यो हो, यहाँनिर चाहिँ मन्दिर चाहिँ ठिक यसको अपोजिट साइडमा यहाँनिर बनेको छ, अहिले पछाडि बनिएको हो। यो पहिलेको चाहिँ यो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त साथीहरू, जस्तो कि तपाईँहरूले अघि देख्नु भएको थियो होइन, हामी आउँदाखेरि यहाँनिर एउटा पनि मान्छे थिएन, मतलब लगभग 10-15जना जस्तो मान्छे थियो। अहिले देख्न सक्नुहुन्छ यहाँनिर मान्छे। यो हाम्रो आसामको ग्रुपहरू जस्तो लाग्यो, किनकि उनीहरूको गाम्छाहरू देखेर मलाई त्यस्तो लाग्न थाल्यो, किनकि धेरै मान्छे छ अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यो गार्डनमा, मतलब यहाँनिर एउटा उयो पनि बनाइदिएको छ पार्क, मान्छेहरू बसेर उयो गर्न सक्छ, रिल्याक्स गर्न सक्छ, आराम गर्न सक्नुको लागि। त्यही भएर एकदम शीतल छ ठाउँहरू, एकदम राम्रो छ। जस्तो दिन बढ्दै टाइम बढ्दै जाँदैछ त्यस्तै मान्छेहरू अहिले यहाँनिर दर्शन गर्नुको लागि मान्छेहरू आउँदैछन्। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यहाँनिर देख्नुभएको होला साथी हो, 12-13 शताब्दीमा यहाँनिर एउटा सुदामाजीको सानो एउटा मन्दिर थियो अरे, त्यति बेलाको जमानामा। त्यसपछि यसलाई बनाएको दिएको छ पोरबन्दरमा। यो सनमा बनेको, महाराजी, यो महाराजले बनाएको, पोरबन्दरको महाराजा श्री भावश्री सिंहजीले यहाँनिर यो नाम दिएको छ नवनिर्माण करने के भव्य मन्दिर बनाया। मतलब त्यसको यो राजाले यहाँनिर अलिक ठुलो मार्बलको मन्दिर बनाएको अरे भनेर यहाँनिर लेखेको छ। त मोर गोलाघाट डिस्ट्रिक्ट, गोलाघाट डिस्ट्रिक्ट। यो हामीको आसामकै मान्छेहरू हो, दादाहरू सबैजना। অসমত ক'ৰ পৰা আপোনালোক डिस्ट्रिक्ट? মৰং, दरङ। किमान मतलब केनेका আহিছে আপোনালোক? ট্ৰেইনেদি আহিলে?
উষা।
হেৰি হ'ব, ট্ৰেইন ষ্টেচন হ'ব। বা ট্ৰেইন ষ্টেচনৰ পৰা আমি এই দ্বাৰকা ধামলৈ।
বাছ मतलब के?
দ্বাৰকা ধামলৈ আহিলোঁ, চাৰি ধামলৈ।
ধামলৈ আহিলোঁ।
তাৰ পৰা আকৌ আমি এইখিনি বাছেৰে আকৌ এতিয়া আমি ঘূৰি আছোঁ।
মানে বাছেৰে মানে অ'ত ত'ত মানে ফুৰি চাকি থকা যায় মন্দিৰবিলাক দৰ্শনৰ কাৰণে। এতিয়া আজি এনেকৈ আহিলোঁ, সুদামা মন্দিৰ আহিলোঁ, এতিয়া সোমনাথ যাম।
আচ্ছা, এতিয়া টুৰিষ্ট গাইড কৰিছে ন? টুৰিষ্টে গাইড কৰি আছে নে টুৰিষ্ট ট্ৰেভেলাৰত?
আপোনালোকৰ গাইড আছে, মতলব কোনোবা আছে, মতলব ক'বলৈ এনেকা এনেকা জেগাত?
নাই, তেনেকুৱা নাই, আমি গাড়ী
গ্ৰুপ
আপোনালোক কেনেকা গম পালে যে ইয়াতে এনেকা মন্দিৰ আছে, আমাক চাব লাগে, যাব লাগে, দৰ্শন কৰিব লাগে এনেকা?
ধৰিছোঁ। সেইটো আমিতো গমেই পাওঁতো, ধৰ অসমত ক'ত কি আছে, সেই হিচাপে তাৰমানে আমাৰ বস্তুটো
আমি য'ত আছোঁ ধৰ্মশালাত, ধৰ্মশালাত তাতে যিজন মানে মুৰব্বী, তেওঁ কৈ দিছে ক'ত ক'ত কি কি মন্দিৰ আছে, সেইমতে আমি গাড়ী লৈ তেওঁলোকৰে গাড়ী।
কি কি আছে ধৰ চাব লাগে তাৰমানে চোৱা।
গ'ল গোপীকুণ্ড হৈ গ'ল, বেট দ্বাৰিকা হৈ গ'ল, তাৰপিছত দ্বাৰিকাধীশ হৈ গ'ল। এই আশ্ৰমত থাকিছিলোগৈ আমি, তাত ফ্ৰী আমাক দিছিলে মানে থাকিবলগীয়া, মানে খাব খোৱা বোৱা চব ফ্ৰীকৈ দিয়ে আমাক। মানে আমি কৈ দিওঁ মানে এনেকুৱা ট্ৰেভেল কৰি আছোঁ অল ইণ্ডিয়া আৰু কিবা চাৰধাম যাত্ৰা কৰি আছে, তাৰ কাৰণে তেনে সুবিধা দি দিয়ে আমাক।
কেতিয়াবা মানে পেপাৰে পত্ৰই মানে প্ৰকাশ পাব এইটো এইবিলাক।
পেপাৰত আছে, মানে অসমত অলপ চলপ আছে আৰু বাকী এনে এইফালে উৰিষ্যা, তামিলনাডু, কেৰেলা এইকেইটা পেপাৰত আছে, মানে বহুত আছে আৰু চলি আছে। মানে এতিয়া ইয়াৰ পৰা আমিও এতিয়া ইয়াৰ পৰা যাম, এইটো গান্ধীজী মিউজিয়াম আছে ন?
আমি তাৰ পৰা আহিলোঁ।
ধন্যবাদ।
আচ্ছা, এতিয়া আমাৰ বাকী সংগীবিলাকে আমাক ৰখি থাকিব।
হয়, পিছে
ঠিক আছে, ঠিক আছে, ভাল লাগিলে।
ফোনৰ নম্বৰটো দিয়া। ভাল লাগিল বাৰু।
8708।
त साथी हो, मन्दिरको दर्शनहरू तपाईँहरूलाई गराइदिइहालेँ। मन कस्तो के हो त्यो सबैहरू मैले तपाईँहरूलाई बताइदिइहालेँ। अब फिलहाल चाहिँ हामी यहाँदेखि निक्लेको। कस्तो लाग्यो भिडियो हेरेर, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरू, एकजना साथीहरूलाई। अरू तपाईँहरू नयाँ भिडियोमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर गोर्खाली भाइको च्यानललाई आगे बढाइदिनुहोस् भनेर उम्मिद गर्छु। अहिले फिलहाल चाहिँ अब हामी यहाँदेखि निक्लेको।